जय गोर्खा। हामी आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट एउटा विषय लिएर हामी हजुरहरू समक्ष यस सामाजिक सञ्जाल माध्यम हामी उपस्थित छौँ है। र अहिलेघरि मसँग हुनुहुन्छ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका पासाङ तामाङज्यू, सञ्जीव मोतेज्यू अनि म स्वयं राब्गे राई है। र हजुरहरूलाई यो अब सर्वविदित कुरा हो, हिजो त्यो एउटा जुन चाहिँ भिडियो थियो निकै भाइरल भयो र उक्त भिडियो कुन चाहिँ थियो भन्दाखेरि यहाँ अगाडि तपाईँको मोटर स्ट्यान्ड अगाडि नजिकै जुन चाहिँ यो अहिले नयाँ एउटा भवन है, सपिङ कम्प्लेक्स जुन चाहिँ निर्माण भइरहेको छ नगरपालिकाको, त्यहाँनिर अहिलेघरि त्यो जुन चाहिँ फुटपाथ हुने गर्थ्यो, पाथ हुने गर्थ्यो, त्यसलाई पनि मिचेर त्यहाँनिर तपाईँको ब्यारिकेडिङ गरेर भित्र भवन निर्माण भएकै छ। यो सर्वविदित कुरा हो। दार्जिलिङ सहरी क्षेत्रमा जतिजनाले पनि यहाँनिर ओहोरदोहोर गर्नुहुँदैछ त्यहाँ तपाईँले देखिरहनु भएको छ र त्यसले गर्दाखेरि धेरै नै तपाईँको यहाँनिर असुविधा भइरहेको हामीले त्यो जुन दिन त्यो ब्यारिकेडिङको त्यहाँनिर वेल्डिङ गर्दै थियो हामीले त्यही दिनदेखिकै हामीले जनाउँदै आएको हौँ। अनि गत केही दिन अघि पनि हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट अनि एउटा सोसियल अर्गनाइजेसनको तर्फबाट पनि हामीले त्यहाँ यसरी नै एउटा भिडियो मार्फत हामीले नगरपालिकालाई जनाएका थियौँ। त्यहाँ धेरै असुविधा हुँदैछ, त्यहाँ नानीहरू हिँड्ने गर्छ, त्यहाँनिर अन्य जति पनि यहाँनिर बसोबासो गर्नेहरू हुन्छ, गाडी त्यहीँ गाडी छ, त्यहाँ फुटपाथ मिचेको छ अनि मानिसहरू त्यो मेन रोड जुन चाहिँ यो हाइवे छ मेन रोडबाट हिँड्नु परिरहेको छ, स्कुल छुट्टी भएको टाइममा धेरै असुविधा हुन्छ भन्ने यो कुराहरू हामीले जनाउँदै नै आएकै नै हौँ। तर पनि हामीले जनाएको कुरा नगरपालिकाले सुनेनन् अनि नसुनेकोले गर्दाखेरि अब हिजो मात्र त्यहाँनिर एकजना 5 वर्षीय नानीलाई त्यहाँनिर गाडीले एउटा टक्कर दिएर है उहाँ घाइते हुनुभयो नानी। तर अझै पनि नगरपालिकाले त्यो फुटपाथ मिच्ने जुन चाहिँ काम छ त्यो बन्द गरेको छैन। त्यसर्थ अब आज हामीले नगराध्यक्षको कार्यालयमा गएर आज हामीले एउटा ज्ञापन पत्र बुझाएका छौँ, जुन ज्ञापन पत्रमा हामीले जनाएका छौँ कि त्यो ब्यारिकेडिङले गर्दाखेरि चाहिँ धेरै असुविधा हुँदैछ, सबै थोकलाई यहाँनिर सहरी क्षेत्रमा यो ओहोरदोहोर गर्ने जुन चाहिँ बाटो छ यो बाटोमा सबैजनालाई असुविधा भइरहेको छ। अनि हिजो मात्र त्यहाँनिर एउटा घटना पनि घट्यो जसमा एउटा नानी पनि त्यहाँनिर घाइते भयो भनेर हामीले जनाएका छौँ। अनि यो चाँडोभन्दा चाँडो हो। अब अहिले घरि त्यहाँनिर प्राय प्राय तपाईँको भर हामीले त्यो भित्रबाट च्याएर हेर्दाखेरि त्यहाँनिर एउटा भवन जुन चाहिँ छ त्यो निर्माण भइसक्यो। अब हामीलाई लाग्छ त्यहाँनिर त्यो ब्यारिकेडिङ गरिरहने केही आवश्यकता छ जस्तो हामीलाई लाग्दैन। अनि निर्माणकै गर्ने हो भने जुन चाहिँ त्यो कन्स्ट्रक्सन गर्दाखेरि एउटा हरियो नेट जाली लगाएर गर्छ, त्यो जाली लगाएर गऱ्यो भने त्यो धेरै सबैलाई नै सुविधा हुने थियो। जसले पनि त्यो काम गर्दैछ कन्ट्र्याक्टरलाई पनि सुविधा, मान्छे हिँड्नु पनि सुविधा, सबैजनालाई नै सुविधा हुन्छ। हामी त्यो पनि सुझाव दिन चाहन्छौँ। तर अब हामीले भन्दैछौँ, अब हामीले यो ज्ञापन पत्र बुझाए पश्चात अब हामी केही दिन पर्खिनेछौँ अनि जनताको जुन चाहिँ यो समस्या छ यो समस्यालाई हेरेर अब हामी अलिकति अर्कै कदम चाल्नुपर्छ कि भन्ने पनि हामी सोच्दैछौँ। तर त्योभन्दा अगाडि हामी एकदमै एउटा सठिक च्यानलबाटै हामी जान चाहन्छौँ। त्यसर्थ हामीले गर्नुपर्ने काम, हामीले जुन चाहिँ जिम्मेवारी हाम्रो थियो जनताप्रतिको, त्यो हामीले गरिसकेका छौँ। अब हामी नगरपालिकाले के गर्छौँ भनेर प्रतीक्षा गर्नेछौँ, केही समयको लागि प्रतीक्षा गर्नेछौँ। तर अब यो जनहितले गर्दाखेरि यदि नगरपालिकाले अझै पनि यो मानेनन्, यसलाई गम्भीरतापूर्वक हेरेनन् अनि भविष्यमा घट्ने घटनाहरूलाई हेरेर त्यो पाइला चालेन भने अब हामी जनताको लागि हामी आफै खुदै नै त्यो ब्यारिकेडिङ सिट चाहिँ निकालेर उखालेर पिकअपमा हालेर अनि नगरपालिका समक्ष चाहिँ हामी पुर्याइदिन्छौँ यदि तपाईँहरूले गरेनौ भने। किन भन्दा त्यो फुटपाथ मिचेर काम गर्नु जुन चाहिँ काम हुँदैछ राम्रै काम हो, तपाईँहरूले राम्रै गर्नुहुन्छ, तर त्यो फुटपाथ मिचेर जनतालाई त त्यस्तो दिग्भ्रमित त दिग उयो दिने काम त गर्नु भएन नि त, त्यो तपाईँले पनि बुझ्नुपर्छ। यो एक दुईजनाको मान्छेको कम्प्लेन मात्रै होइन, यहाँ हजारौँ मान्छेको गाडी चालकदेखिको लिएर सबैजनाको, स्टुडेन्ट नानीदेखिको लिएर सबैजनाकै यहाँनिर यो आवाज उठाइरहेको छ त्यो फुटपाथ मिचेर चाहिँ सही गरेन भनेर। तर अब तपाईँहरूले यो सुन्नुपर्छ, यहाँ म फेरि पनि दोहोऱ्याउँछु, किन भन्दाखेरि यो सन्देश तपाईँहरू समक्ष पुगेर तपाईँहरूले बुझेर हामीले गर्ने कर्तव्य हामीले निभाइसक्यौँ। अब तपाईँहरूले गर्ने जुन चाहिँ कर्तव्य छ त्यो निभाउनुको लागि चाहिँ हामी तपाईँहरूलाई केही समय दिनेछौँ अनि उक्त समयभित्र तपाईँहरूले त्यो कार्य गर्नु भएन जनताको सेफ्टीलाई हेरेर ध्यानमा राखेर, जनताको कन्भिनियन्सलाई ध्यानमा राखेर तपाईँहरूले यदि त्यो हटाउनु भएन भने चाहिँ सायद अब हामी नै त्यहाँनिर निक्लेर, हामी नै सडकमा ओर्लेर गाडीमा तपाईँको त्यो ब्यारिकेडिङ त्यो जति पनि छ फुटपाथको साइड साइडमा ठिकै छ, तर जुन चाहिँ यो मेन फुटपाथको छ त्यो भरिको चाहिँ हामी यो जुन चाहिँ छाना तपाईँहरूले लगाउनु भएको छ त्यो गाडीमा लोड गरेर हामी नगरपालिका कार्यालय अफिस अगाडि चाहिँ हामी राखिदिनेछौँ। त्योभन्दा के ज्यादा से ज्यादा अब तपाईँहरूले गरिदिनु भयो भने त वेल एन्ड गुड, सबैजना खुसी, तपाईँहरू पनि खुसी, हामी पनि खुसी, जनता पनि खुसी, स्टुडेन्ट नानीहरू पनि खुसी, चालकवर्ग पनि खुसी, प्रशासन पनि खुसी, सबैजना खुसी। तर गरिदिनु भएन भने चाहिँ हामी त्यो गर्नेछौँ। अनि ज्यादा से ज्यादा तपाईँहरूले हामीलाई केस त हाल्नुहुन्छ होला फेरि, होइन? त्यो केस खाइदिन्छौँ हामी जनताको निम्ति, जनताको सुरक्षाको निम्ति, जनताको सुविधाको निम्ति चाहिँ हामी त्यो केस खानु हामी एकदमै तयार छौँ, खाइदिन्छौँ हामी केस। तर हामी अब साह्रै बेसी चाहिँ अब हामी जनतालाई दुःख, जुन चाहिँ यो दुःख भइरहेको छ त्यो चाहिँ अब हामी यो सहिरहनु सक्दैनौँ। त्यसले गर्दाखेरि यो सन्देश क्लियरली मलाई लाग्छ नगराध्यक्ष अनि नगरपालिकाका जति पनि प्रशासकहरू हुनुहुन्छ, वार्ड कमिसनर्सहरू हुनुहुन्छ, नगर पार्षद हुनुहुन्छ, यो कुरा तपाईँले बुझेर संवेदनशीलतापूर्वक तपाईँले हेरिदिएर तपाईँले आफ्नो कर्तव्य निभाइदिनुहुन्छ भनेर चाहिँ हामी अपेक्षा राख्दैछौँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको तर्फबाट। धन्यवाद।
जुन आज तपाईँले यो त्यही विषयमा ज्ञापन पत्र दिनुभयो अनि अन्त चेयरम्यान अथवा अध्यक्षले के भन्नुभयो?
हजुर,
अब त्यहाँनिर कस्तो आश्वासन दिनुभयो तपाईँले उहाँहरूले?
होइन हाम्रो अध्यक्षसँग, हजुर होइन अध्यक्षसँग हाम्रो भेटघाट भएन नगर अध्यक्षसँग, तर हामीले जुन चाहिँ यो उहाँको कार्यालयमा जुन चाहिँ रिसिभ गर्ने एउटा जिडी सेक्सन हुन्छ त्यहाँ गएर हामीले दिएको छौँ। अनि चाँडै अब सायद आजैभित्र नै त्यहाँको जुन चाहिँ कर्मचारी हुनुहुन्छ कर्मचारीले उहाँलाई दिनुहुन्छ होला, उहाँहरूले पढ्नुहुन्छ होला, होइन? किनभने त्यो जिडे गरेपछि त तपाईँको त्यहाँ रेजिस्टर भएपछि त नगर अध्यक्षले पढ्नै पर्छ त्यो कुरा, अब पढेर गर्नुहुन्छ होला। अब किन भन्दाखेरि अलिकति चाँडै गर्नुपर्ने कुरा थियो। अन्त आज त्यहाँनिर मिटिङहरू पनि हुँदै थियो नगरपालिकामा, अन्त नगराध्यक्षको अफिस बाहिर पनि धेरै मात्रामा भिड थियो। अन्त हामीले उहाँलाई भेट्ने समय त पाएँ।